दर्शकहरूलाई के जानकारी गराउन चाहन्छु भने मैले योभन्दा अगाडि पनि बताइसकेको थिएँ, मैले आफ्नो बारेमा कुनै कुरा पनि लुकाएको छैन, सबै जस्ताको तस्तै बताएको छु। र मैले केही समय अगाडि नै भनिसकेको थिएँ, मसँग भएको अमेरिकी पासपोर्ट बुझाउने प्रक्रियामा छ। मैले पासपोर्ट उहिल्यै बुझाइसकेँ, तर समाचार लेख्ने मान्छेले त्यो अपडेट लिन भ्याउनु भएनछ, हेर्न भ्याउनु भएनछ। म नेपाली थिएँ, नेपाली हुँ र नेपाली नै भएर मर्नेछु। म आफ्ना दर्शकहरूले गर्नुभएको यति ठुलो माया, यति ठुलो सद्भावलाई काहीँ कतै पनि हल्लिन दिन्न, तपाईँहरूको शिर काहीँ कतै पनि निहुरन दिन्न। र तपाईँलाई यो जानकारी मलाई दिनु थिएन, मलाई भन्नु थिएन, आफ्नो बारेमा प्रचार गर्नु थिएन, तर मलाई थाहा थियो केही मान्छेहरूलाई यो पच्य पाच्य हुँदैन यो कार्यक्रम र यो प्रस्तुति, त्यसैले उनीहरूले मेरो विरुद्धमा केही न केही गर्नेछन् भन्ने कुरामा म सजग थिएँ, मलाई थाहा थियो। र केही बुझ्दै नबुझिकन, जान्दै नजानिकन अमेरिकी नागरिक भनेर लेख्नुभएछ, तपाईँलाई अपडेट छैन रहेछ। मैले आधिकारिक रूपमा, फालेर होइन, आधिकारिक रूपमा काठमाडौँ स्थित अमेरिकी राजदूतावासमा बाकाइदा फारम भरेर आधिकारिक रूपमा त्यस बापत लाग्ने दस्तुर समेत तिरेर जुन 2,58,000 नेपाली पर्दछ, त्यो दस्तुर फारम मात्र बुझाउने दस्तुरसम्म भरेर जुन अमेरिकी दूतावासमा भएका मानिसहरूलाई थाहै रहेनछ कसरी गर्ने भनेर, उनीहरूले केही समय लगाए, किनभने हामीले कहिले पनि कसैले पनि युएस पासपोर्ट फिर्ता गरेको थाहै पाएका थिएनौँ भन्नेका कारणले। र मैले दर्शकहरूलाई बाचा गरेको थिएँ, मैले बाचा पुरा गरिसकेको छु। तर खोजमूलक पत्रकारिता गर्नेहरूले खोजेर त्यति त पत्ता लगाउलान् भन्ने सोचेको थिएँ, पत्ता लगाउन सकेनछन्। खैर, मैले नै जानकारी दिनुपर्ने स्थिति आयो। मलाई यो बारेमा बोल्न मन थिएन, तर जुन तरिकाले एउटा न्युजहरू आइरह्यो र कति वर्ष जेल हाल्न सक्ने, नेपाली होइनन् भन्ने जुन कुराहरू आयो, त्यसबाट आम दर्शक महानुभावहरू, शुभचिन्तकहरूलाई जुन किसिमको असुविधा परेको छ अथवा जुन मैले आफूले आफ्नो तर्फबाट आधिकारिक रूपमा कुनै भागेर लुकेर छिपेर पासपोर्ट फालिदिएर होइन, पूर्ण रूपमा आधिकारिक रूपमा जसको डकुमेन्ट मैले सम्बन्धित निकायलाई बुझाइदिई पनि सकेको छु। सोधखोज गर्नुहुन्छ कि भन्ने सोचेको थिएँ, कसैले पनि गर्नुभएको छैन रहेछ। खैर, र मलाई जानकारीमा पनि आयो कि संसारमा अमेरिकी पासपोर्ट बुझाउने मानिसहरू औँलामा गन्न सकिने अवस्थामा रहेछन्। त्यसै क्रममा मलाई जानकारी आयो। तर मलाई गर्व छ कि मैले विशेष कारणवश केही समयका लागि, केही वर्षका लागि अमेरिकी पासपोर्ट होल्ड गर्नु पर्यो। त्यसमा मेरो आफ्नो व्यक्तिगत बाध्यता थियो। त्यो व्यक्तिगत बाध्यता, व्यक्तिगत जीवनका सारा बिम्बहरू सार्वजनिक गर्नु उचित यस कारणले पनि हुँदैन कि त्यससँग अन्य मानिसहरूको गोपनीयता पनि जोडिएको छ, यस अर्थमा मात्रै हो। अदरवाइज मैले आफ्ना जीवनका कुनै पनि कुरा लुकाएको छैन र लुकाउनु पर्ने, त्यस्तो लाज मर्नुपर्ने अथवा घिन मान्नुपर्ने चिज जानाजान यो जीवनमा गरेको छैन र गर्ने पनि छैन। म सम्पूर्ण माया गर्नुहुने, विश्वास गर्नुहुने दर्शक महानुभावहरूलाई आज बताउँदैछु, मलाई यो बताउने मन थिएन, यो घोषणा गर्ने अथवा यो भनेर ताली पाउने मलाई केही लालच पनि थिएन। मैले केही समयका लागि मैले जानकारी गराएको थिएँ, म प्रोसेसमा छु र जानकारी गराउँछु भनेको थिएँ। जबकि त्यो प्रोसेस समाप्त भइसक्दा पनि मलाई खासै यसलाई चर्चाको विषय बनाउन मन थिएन। तर केही मानिसहरूले जसरी खुच्चिङ खुच्चिङ भनिरहेका छन्, यति वर्ष जेल जाने भयो, उति वर्ष जेल जाने भयो भनेर अर्गनाइज भएर एउटा यति ठुलो ग्रुप लागि परेर जसरी चाहिँ एकदमै सारा एफोर्ट लगाएर जेलै पस्नुपर्छ यसलाई भन्ने सोच बनाएर अगाडि बढ्नुभएको मैले पाएँ। दुःख त मलाई अलिकति पनि लागेको छैन, किनभने जति अर्गनाइज भएर विरोधीहरू लाग्दछन् त्योभन्दा लाख गुणा बढी साथ र सपोर्ट तपाईँ दर्शकहरूको भएपछि र आफूले अन्याय अपराध नगरेपछि डराउनु पर्ने त कुनै कुरै छैन। होसियार भने म जरुर छु र होसियार म सदैव रहिरहनेछु र म अझै पनि पत्रकारिताको नाममा मानिससँग दलाली गर्ने, ठग्ने, अर्कालाई आत्महत्या गर्न बेबस बनाउने अनि आचार संहिताको पाठ सिकाउने, आचार संहिता पालन नगरेर अर्काको व्यक्तिगत जिन्दगीका कुराहरू अनायास छताछुल्ल पारिदिन्छु नत्र पत्र पत्रिकामा छापिदिन्छु भनेर पैसा खाएर अर्काको पैसामा घुमेर बाँचेका मानिसहरूको विरुद्ध आजीवन लडिरहनेछु।
यसका लागि मलाई 3 वर्ष त के पुरै जिन्दगी जेल हाल्नका लागि अझै ठुलो संयन्त्र बनाएर लागि पर्न चाहनेहरूलाई पनि म खुल्ला रूपमा स्वागत गर्न चाहन्छु। आफ्नो हृदय त्यति सानो पनि छैन, त्यति ठुलो हृदय भएको मानिस म नहुन सकौँला, तर मेरो हृदय त्यति सानो पनि छैन। त्यसमाथि दर्शकहरूले दिनुभएको यो अपार साथ, हौसला, उत्साह र प्रेरणाले त्यो साहस बढेको छ, घटेको छैन। यसको सम्पूर्ण डिटेल्स आवश्यक परे म भोलिको कार्यक्रममा प्रस्तुत गर्ने, आवश्यक परे यो विषयलाई म यहीँ थाती राख्न चाहन्छु। कतिपय मित्रहरूले खुचिङ भन्नुभएको छ, मैले देखिरहेको छु। अब देखिस् त यसो भन्थिस् नि भनेर कतिपय पत्रकारिताकै क्षेत्रमा लाग्नुभएका मित्रहरूले पनि भन्नुभएको छ। दर्शकहरू, यो इन्टरनेटको कारणले अथवा विविध कारणले यो अलिकति हेर्नमा समस्या भएको छ र म जुन ठाउँमा छु, म काममा एकदमै व्यस्त थिएँ, तैपनि यो हल्लाहरूले गर्दा म एउटा कुनै ठाउँमा आएर दर्शकहरूलाई भ्रम नपरोस् भन्नका लागि यहाँ आएको छु। खैर, एनिवेज, म कोसिस गरिरहेको छु इन्टरनेटलाई अलिकति स्मुथ भयो भने तपाईँलाई हेर्न सजिलो हुन्छ कि भनेर म कोसिस गरिरहेको छु। जे होस्, तपाईँले जुन माया गर्नुभएको छ, जुन विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई म मर्न दिन्न। फेरि एकपटक भन्न चाहन्छु, मैले बाचा गरेको थिएँ, मसँग भएको अमेरिकी पासपोर्ट जुन विविध कारणले मसँग हुनु परेको थियो, त्यसको बारेमा मैले अघिल्लो पटकको यसको विवाद आउँदा भनी पनि सकेको छु। आवश्यक परे फेरि पनि भनौँला, मसँग।
हास्य कलाकार दीपक राज गिरी लेख्छन्, सामान्य नागरिक जसको कहीँ पहुँच छैन, केही अप्ठ्यारो पर्यो भने रवि लामिछानेलाई भेट्न पाए हुन्थ्यो भनेर भनेको सुनेको छु। केही भए पनि नभए पनि भरोसा त छ भनेर लेख्छन्। अझ I'm with Raviji भनेर लेख्छन्। त्यसैगरी धुर्मु सुन्तलीले त झन् रविलाई दाई भनेर सँगसँगै लिएर हिँड्छन्। यसले पनि के देखाउँछ भने रवि लामिछानेसँग भरोसा अनि आत्मविश्वास भने पक्कै नै छ। देशका हरेक जनता जो दुखी अनि गरिब छन् उनीहरूलाई रवि लामिछानेको सपोर्ट देख्दा लाग्छ यिनी पत्रकार होइनन्, भगवान नै हुन् भनेर। अष्टमी गुरुङको हत्याकाण्डदेखिबाट लिएर धेरै प्रसङ्गहरू रवि लामिछानेले सुल्झ्याएका छन्। आपतमा परेकालाई विपदको समयमा राहत उद्धार गरिरहेका छन्। यसले पनि जहाँ पुग्दैन कवि त्यहाँ छन् रवि भनेर नयाँ थेगो उखान टुक्क बजारमा ल्याए भो। धेरैजनाले धेरै ठाउँबाट रवि लामिछानेको सपोर्टको विषयमा बोलिरहेका छन्। किन त? त्यही भरोसा अनि त्यही माया गुमाउन चाहँदैनन् रवि लामिछानेलाई। रविले चाह्यो भने उनी प्रवासी नै हुँ, म प्रवासमै बस्छु हो। अमेरिकाको लालच त्याग्ने रहर कसलाई हुन्छ र? त्यसैले पनि उनी सामान्य नागरिक भन्दा अलि माथिको स्तरका छन्। हो, रवि लामिछानेसँग अमेरिकी पासपोर्ट थियो, त्यागेको कुरा केही समय अगाडि मजाले मिडियामा आइसकेको थियो र रविलाई फेरि पनि देश निकाला गर्नुपर्छ भनेर धेरै त्यस्ता आवाजहरू उठेकै हुन्। हुन त लामो समय सङ्घर्ष गरेर त्यो लोकप्रियता हासिल नगरेकाहरूलाई ज्वलन त पक्कै छ होला। धेरैजनाले रविको विपरीत बोलिरहेका छन् तिनै पत्रकारको ट्याग बोकेकाहरूले। नगरुन् पनि कसरी? दशकौं सङ्घर्ष गरेर केही समयमै भाइरल अनि जनताको मुटुमा बस्ने देखेर त्यो रिस अनि त्यो डाह त हुँदो नै हो। यसले पनि रविको विपरीत धेरै खनियो होलान्।